पोखरा नजिकै रहेको अर्मला गाउँ विकास समितिमा मङ्सिर 3 गतेबाट सुरु भएको जमिन भासिने क्रम अहिले पनि जारी छ। कतिबेला कुन ठाउँ भासिन्छ भन्ने यकिन नभएका कारण स्थानीय बासिन्दा आफ्नो घरभित्र बस्न डराइरहेका छन्। कतिपयले आफन्तको घरमा आश्रय लिएका छन् भने कतिपय सरकारी भवनमा रात बिताउन बाध्य छन्।
भित्रभित्र पुरै पानी, जमिनभित्रबाट पानी पनि निस्किरहेको कुनै ठाउँमा हामीले दृश्य देखिरहेका छौँ। अहिले जाने क्रमहरू एकदम बढिरहेको छ। यो क्षेत्रमा चाहिँ अब केही कसरी उ गरेर हुन्छ, यो सरकारको तर्फबाट पनि कुनै यो सुनवाई भएदेखि यो क्षेत्र यहाँका बासिन्दाहरूलाई अब यो एकदम त्रसित भइरहेका छन्।
विचार सरकार आएर हेरोस्, अब यस्तो भइरहेको छ है। बाहिरको मान्छे आएर नि अब बाहिर बाहिर समुद्रमाथि घर बनाएको छन् भने हाम्रो काँडा मूल फुट्यो भने थाहा छैन होइन। त्यही अब बाहिर र सकभर ठुला ठुला मान्छे आएर हेरुन्, त्यही छ अब।
जमिन भासिने क्रम नरोकिएको खबर फैलिएपछि अर्मलामा दृश्य हेर्नेको भिड पनि ह्वात्तै बढेको छ। पोखरा र आसपासका सयौं मानिस दैनिक जसो पुग्छन् र अचम्म मान्दै फर्कन्छन्। स्थानीयले राज्यबाट उद्धार र राहतको अपेक्षा गरेका छन्। यद्यपि जिल्ला विकास समिति कास्कीले जमिन भित्रभित्रैबाट बगेको पानीलाई एकै ठाउँबाट हिँडाउने प्रयास गरे पनि त्यो प्रयास पनि असफल भएको छ। डोजरले 5 दिन लगाएर खनेको नालाबाट पनि पानी बग्न छाडेपछि स्थानीय झनै आतंकित भएका हुन्। जिल्ला विकास समितिले 2.5 लाख खर्चेर गरेको मेहनत खेर गएको कर्मचारी पोषराज पौडेलको भनाइ छ।
काठमाडौँबाट भूगर्भविदहरूलाई बोलाएर अनि उहाँहरूको सल्लाह र सुझाव अनुसार यहाँको जमिन भासिनेको मुख्य कारण भनेको पानी जमिन बाहिरको पानी भित्रभित्रै छिरेर कमरेला घुलाउँदै लिएर गएर चाहिँ तपाईँको यो अवस्था आएको भन्ने कुरा उहाँहरूले कुरा गर्नुभयो। र तत्कालका लागि हामीले यो पानी जुन जहाँबाट आएको छ त्यो पानी चाहिँ हामीले यो ट्र्याकमा खन्ने भनेर हामीले 5 दिन जति भयो सुरु भएको, हिजोसम्म यहाँ पानी आइरहेको थियो, आज फेरि माथि हुनु पऱ्यो, यो पानी ब्लक भयो। अब यसलाई हामीले चाहिँ यहाँ एक ठाउँमा कति गहिरोमा रुटमा पानी आएको छ त्यो हेर्छौँ। आज चाहिँ यो डोजर चल्ने बित्तिकै र त्यो रुटबाट समातेर अनि हामीले कति गहिरो खन्नुपर्छ र कहाँबाट खन्नुपर्छ भन्ने कुरा डिसिजन गरेर अनि खन्छौँ।
कतिपय स्थानीयले भने नाग रिसाएर यस्तो विपत्ति आइलागेको भन्दै नागपूजाको तयारी गरेका छन्। त्यसका लागि उनीहरूले रकम सङ्कलन समेत सुरु गरेका छन्। माछा मार्ने क्रममा नाग मारेकाले देवता रिसाएर यस्तो विपत्ति आइलागेको उनीहरूको अनुमान छ।
नाग रिसायो अरे, अघि पुज्थे अरे, अहिले पुज्न छोडेछन्। कति 40 वर्ष भयो अरे नपुजेका, नागको सेमना नगरेको, अहिले भत्काइदिए।
जमिन भासिएकै कारण पक्की सडक पनि अवरुद्ध भएको छ। सडक चर्किएका कारणले त्यस क्षेत्रमा यातायात बन्देज गरिएको छ। भित्रभित्रै बगेको पानीले कतिबेला कताको दिशा लिने हो भन्ने कुनै टुङ्गो छैन। त्यसैले दिउँसोमा भन्दा रात परेपछि स्थानीयको मन झनै पिरलिन्छ। अहिले 40 स्थानमा जमिन भासिसकेको छ। प्रभावित क्षेत्रमा 50 मध्ये 17 घर परिवार विस्थापित भएका छन्। कमजोर भूबनोट रहेको त्यस क्षेत्रलाई खानी तथा भूगर्भ विभागले गरेको अध्ययनले सन् 1998मा नै संवेदनशील क्षेत्रको रूपमा पहिचान गरेको थियो। भारवहन क्षमता कम भएको जमिनमा ठूला संरचना बनेकाले पनि समस्या भएको विज्ञहरूको ठम्याइ छ। इमेज समाचारको लागि पोखराबाट प्रदीप पौडेलको रिपोर्ट।